म धेरैजनाबाट सुन्छु, बाहिर त जानु मन छ, तर things like career consultancy, selecting the best universities, visa application process, even flight arrangement, this is where they are confused. In that case, Prime Consultancy at Kalanki has got you covered. Australia, UK, USA, Canada, even Georgia. उहाँहरूले तपाईँलाई डिसिजनदेखि एक्जिक्युसनसम्म they'll help you step by step. And use my code SAHAT2026 to get your service charge waived. More details in the description. Take your time and check it out.
मैले एउटा पोइन्ट निकालेको थिएँ होइन, एउटा इनडेप्थ स्टोरी मिडिया च्यानलबाट चाहिँ एउटा यो चाहिँ फेमस भइरहेको रहेछ अमङ the youths होइन। यसमा चाहिँ एउटा के लेखेको छ भने इन्दिरा गान्धीले महेन्द्रलाई एउटा प्रस्ताव गरेको थिइन्, तिम्रो सानो राष्ट्र नेपाललाई पनि भारतमै गापौँ न भनेर। त्यसपछि राजा महेन्द्रले भन्नुहुन्छ त्यो नयाँ मुलुकको नाम चाहिँ नेपाल राख्न भनेर भन्नुभएको थियो अरे होइन। सो यो चाहिँ अलिकति फेमस अमङ हाम्रो युथ्स यो लाइन चाहिँ भएको थियो होइन। सो तपाईँ चाहिँ भन्ने I think तपाईँको एउटा लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो भन्ने तपाईँ त्यो आडमा हुनुहुन्छ होइन। सो यो यसरी हेर्दाखेरि चाहिँ उनीहरूले चाहिँ कसरी हेरेको छ भन्दाखेरि थ्रु आउट the years होइन, it has degraded in a way. हाम्रो जुन चाहिँ ग्लोबली हामीलाई हेरेको जुन चाहिँ एउटा छ नि, त्यो चाहिँ अलिकति कमजोर हुँदै हुँदै गएको जस्तै देखिन्छ, उनीहरूले महसुस गर्यो होइन। तपाईँ चाहिँ यसमा के भन्न चाहन्छु? Is this a illusion or is this the reality?
पहिले हेर्नुहोस्, म प्राइम मिनिस्टर भइसकेको मान्छे, मैले head of state, head of government धेरै डिल गरेको छु। जुन यो इन्दिरा गान्धी र भने टिपिकल यो फ्याब्रिकेसन हो, यो चाहिँ मिथ हो। कोही हेड अफ स्टेट होल्ड गर्यो, कोही पागल भने कोही पनि त्यसरी बोल्दैन, कहिले कहिल्यै बोल्दैन। किन म आफै डिल गरिरहेको छु, मोर देन म कहीँ उसमा गएको छु। तपाईँलाई इक्जाम्पल दिन्छु, हामी एउटा नाम भन्ने अर्गनाइजेसन नन एलाइन मुभमेन्ट, अहिले त्यति अलिक डोर्मेन्ट नै छ, त्यसको चाहिँ सम्मेलन चाहिँ इरानमा भएको थियो 2013मा। त्यहाँ हामी चाहिँ गयौँ र के हुन्छ भने त्यो मेन सेसन सुरुभन्दा अगाडि होल्डिङ रुम ठुलो हल हुन्छ, त्यहाँ चाहिँ सबै हेड अफ स्टेट र हेड अफ गभर्मेन्टहरू हुन्छन्। हामी मोर देन 100 कन्ट्रीको हेड अफ स्टेट एन्ड गभर्मेन्टको मान्छे थियौँ त्यहाँ। र त्यो विशेष कारणवश चाहिँ त्यो के गडबड भएको नि त्यो इरानमा उ भएर 2 घन्टासम्म चाहिँ त्यहाँनिर त हामीले त्यहीँ बसिराख्यौँ। त्यही सेक्युरिटी कसैले पनि जान दिँदैन, हामी इन्डिभिजुअल मात्रै थियौँ। हामी more than 100, 150 prime minister and president were sitting there क्या। अनि त्यही बेला मैले धेरैसँग इन्टरेक्ट गरेँ मैले क्या। रबर्ट मुगाबेसँग मैले पहिलोचोटि भेटेको थिएँ अब क्या। भने अब यो त्यही बेलामा नै हामी चाहिँ बडो इन्फर्मल पनि कुरा गर्थ्यौँ, तर गर्ने तरिकै फरक हुन्छ। कसैले त्यस्तो जिस्क्याउने कुरा गर्छ, त्यस्तो इन्फर्मल त हुँदैन नि, फर्मल त्यो कुरो पहिले फ्याब्रिकेसन हो, त्यो भएर नपर्नुहोस्। यो मान्छे किन त्यसो गर्छन् भने राजा छँदाखेरि चाहिँ देश चाहिँ बडो बलियो थियो, डेमोक्रेसी कमजोर हो भन्नको निम्ति यस्तो फ्याब्रिकेसन मान्छेले गर्छन्, यो भरमा तपाईँ नभए यदि त्यसो थियो भने त नेपालको प्रति व्यक्ति आम्दानी कति थियो त? राजा महेन्द्र भन्दा प्रति व्यक्ति आम्दानी कति थियो? लिटरेसी रेट कति थियो? मान्छेको चाहिँ आयु लन्जिभिटी कति थियो? अहिलेको भन्दा चाहिँ 10 टाइम्स बिलो थियो। अनि त्यता चाहिँ ध्यान नदिने, अनि यस्ता हावादारी कुरा गरेर राष्ट्रियता चाहिँ राजा हुँदा बलियो थियो यो भन्ने कुरो त्यो है, त्यो भ्रममा नपरौँ पहिलो कुरो। दोस्रो कुरो चाहिँ अब हाम्रो देश चाहिँ अब जुन खालको भूराजनीतिक उसमा चाहिँ छ, म चाहिँ यसलाई चाहिँ अवसर हुन्छ, चुनौती र अवसर सँगसँगै हुन्छ कि जहिले पनि त्यस्तो हुन्छ। च्यालेन्ज एन्ड अपर्च्युनिटी भने त two sides of the same coin. Job challenge हुन्छ, लिडर भनेको त्यो च्यालेन्जलाई अपर्च्युनिटीमा बदल्ने हो। जस्तै नेपालमा अहिले धेरै मान्छेले भन्छन् भारत र चिनको यस्तो बिचमा हामी छौँ, अमेरिकाको पनि त्यत्रो चाहिँ ऊ छ, के गर्ने होला भनेर मैले हो यही हो, यही हो, यो चाहिँ सङ्कट हो, यसको चाहिँ अपर्च्युनिटी बदल्न कसरी सकिन्छ भने हामीले चाहिँ एउटा पिसको कार्ड प्ले गरौँ भन्छु मैले क्या नि। मैले हामी उसलाई चाहिँ गौतम बुद्ध जन्मेको देश, विश्वमा त कन्फ्लिक्ट त भइरहेको छ भने अब आउँदै दिनमा चाहिँ एसियन सेन्चुरी भनिँदैछ, त्यो कन्फ्लिक्टको केन्द्र त यहीँ हुँदैछ, यो हिमालयन बेल्ट यहीँ वरिपरि हुन्छ भने यस्तो ठाउँमा चाहिँ नेपाल चाहिँ हामी चाहिँ एउटा इन्डिपेन्डेन्ट सोभरेन कन्ट्री त हामी हुँदै हौँ र हामीले चाहिँ एब्सोल्युट न्युट्रालिटी मेन्टेन हामी गर्छौँ। हामीले पिसलाई चाहिँ आफ्नो चाहिँ मेन चाहिँ नेसनल मोटो हामी बनाउँछौँ, कसैमाथि पनि हामी आक्रमण पनि गर्दैनौँ र हाम्रो भूमिलाई कसैको विरुद्धमा प्रयोग गर्न पनि दिँदैनौँ। त्यसैले हामीले यसलाई पिस सेन्टरको रूपमा यसलाई हामी डेभलप गरौँ र ग्लोबली जुन संयुक्त राष्ट्रसङ्घले यसलाई मान्यता दियोस् र जुन लुम्बिनी हो, जुन बुद्धको जन्मस्थल हो, एउटा पिस सेन्टरको रूपमा जुन अहिले जेनेभामा चाहिँ हरू हुन्छ, अरू अरू देशमा हुने गर्छ भन्ने चाहिँ ठुल्ठुला चाहिँ कन्फरेन्सहरू यहाँ गर्ने, यसरी चाहिँ हामी तपाईँहरूले फेसिलिटेट गर्छौँ भन्ने प्ले हामी गर्ने।
यसले चाहिँ एउटा के गर्छ भनेदेखि त्यसपछि हामी चाहिँ हाम्रो सोइललाई कसैले युज गर्न दिँदैनौँ भनेपछि उता भारत पनि आश्वस्त हुन्छ, चाइना पनि आश्वस्त हुन्छ, अमेरिका पनि हुन्छ। तपाईँहरू आफ्नो ढङ्गले गर्नुहोस् र तपाईँ हामी कसैसँग पनि दुश्मनी हामी राख्दैनौँ, मित्र हुन्छौँ र हामी शान्तिको केन्द्र हुन्छौँ भन्ने एउटा हामी गर्न सक्छौँ। अनि यसरी गयौँ भनेदेखि तर यो भनेर मात्रै होइन, तरिका मिलाएर हामी गर्न सकिन्छ। इन्डिभिजुअल डिल गर्ने, इन्डियाको समस्या इन्डियासँग अलग ढङ्गले गर्ने, मैले इपिजी आदि भनेर मैले चाहिँ सुरु गरेको थिएँ।
हजुर, हो हो।
चाइनासँग त्यति धेरै समस्या छैन, अलिअलि हो टिबेटको सेक्युरिटी लगायतको बाहेक समस्या छैन, त्यसो उसलाई हामी ग्यारेन्टी गऱ्यौँ। अमेरिकाको डाइरेक्टली त्यस्तो होइन, उसको चाहिँ अब ग्लोबल पावर हुनुको नाताले उसले पनि थोरै चाहिँ फुटोल यहाँ खोज्छ, उसलाई हामी के भन्छौँ मिलिटरीले चाहिँ हामी तपाईँलाई दिँदैनौँ र अरू ढङ्गले तपाईँहरूको पनि जुन बेसिक इन्ट्रेस्टहरूका कुराहरू छन् इकोनोमिक, सोसियल र अन्य विषयमा, त्यसमा पनि तपाईँले के चाहनुहुन्छ हामी तपाईँलाई सहयोग गर्छौँ। यस्तो सम्बन्ध राखेर नेपालको चाहिँ सोभरेन्टी र पिसको चाहिँ ग्यारेन्टी हामी गर्न सकिन्छ भन्ने म ठान्छु। किन यो त लिडरसिपको भिजन र उसको कुरा हो नि त, कमिटमेन्टको कुरा हो नि त। अब यतापट्टि नजाने अनि हामी लु आयो उसले भारतले खान्छ कि आज भोलि उसले चिनले खान्छ कि अमेरिकाले खान्छ भनेर डराएको छ भएर बसेको छ, अनि उसले उसलाई दलाल भने उसले त्यसको एजेन्ट भनेको छ, अनि यसरी झगडा गरेर बसेर त कहिले पनि हुँदैन। त्यहाँदेखि यो मानसिकता त्यागौँ भन्छु भने यो जुन हाम्रो एकदम डिफिटिस्ट मानसिकता हुन्छ, हामी नेपाली हामी केही गर्छौँ सबैले हेप्छन्, पासपोर्ट कमजोर छ भन्ने ढङ्गले जाउँ देशै छोडौँ भन्ने त्यसरी होइन, यहीँ बसेर नेपाल बन्छ। अरू देश पनि कुनै बेला हामी भन्दा गइगुज्रेको अवस्थामा थिए, ती देशहरू बन्ने हामी नबन्ने हुन्छ, बनाउँछौँ भन्ने हिम्मत हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
अनि।